पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुन्छ पुण्य सर?
म एकदम ठिक छु सर।
मैले सुरुवात कहाँबाट गरेँ भने नि यहाँ एउटा भिडियो देखाएको थिएँ बिहान होइन, मैले यहाँ सेभ गरेर राखेको थिएँ। यो भिडियो यहाँलाई देखाउँछु मलाई सबभन्दा पहिला।
हस्, हुन्छ।
बांग्लादेश भारत में आने वाला है। अच्छा। यूके भारत में आने वाला है। नेपाल के ऊपर भारत का आधिपत्य होने वाला है और भारत की सीमाएं अगले 1 से 1.5 साल में बढ़ने वाली हैं। अखंड भारत की तरफ हम बढ़ रहे हैं। बांग्लादेश बहुत ज्यादा दूर नहीं है, भारत का हिस्सा होगा कुछ ही समय में।
बहुत बड़ी बात है गुरुदेव, बहुत बड़ी बात है।
लिख लो, नेपाल गिड़गिड़ाएगा भारत के सामने, हमें बचा लो, और भारत का आधिपत्य नेपाल पर कायम होगा। ये कह के।
सुन्नुभयो नि, यो आरएसएसको नेता रे भन्ने सुने मैले, म त चिन्दिनँ यिनी को हुन् होइन,
सुने। यी मोदीका प्यारा मान्छे हुन्।
हो र?
यिनलाई मैले अधिकांश समय मोदीको इर्द गिर्दमा वरिपरि नन्दी भृङ्गी जस्तो घुमेको अवस्थामा देखेको छु।
अब प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने नेपालले पनि भारतको सीमा मिच्या छ भन्नुहुन्छ। परराष्ट्र मन्त्रीज्यू के भन्नुहुन्छ भने सुगौली सन्धिको आधिकारिक दस्तावेज हामीसँग छ छैन, यकिन छैन भन्नुहुन्छ सङ्घीय संसदमा उभिएर। प्रधानमन्त्रीज्यूले पनि सङ्घीय संसदमै उभिएर बोल्नु भएको। अब छिमेकी राष्ट्रका नेताहरू यसरी चाहिँ नेपाल अब गिडगिडाउँछ भारतमा मिसिनको लागि भनेर बोलिरहेछन्, अखण्ड भारत हुन्छ भनेर उनीहरू बोलिरहेका छन्। आफ्नो पार्लियामेन्टमा उनीहरूले अखण्ड भारतको नक्सा नै राखेका छन्। यो त डरलाग्दो सिचुएसनमा पो गयो कि हामी जस्तो देखिन थाल्यो सर।
होइन, एउटा कुरो स्पष्ट के छ भने जसरी समुद्रमा ठुला माछाले सानो माछा खान्छ, राजगोमनले सानातिना सर्पकै शिकार गरेर ऊ बाँच्छ, त्यसै गरी छिमेकमा भएको अजङ्गको देशको गिद्ध दृष्टि नेपालप्रति निरन्तर छ। यो इन्दिरा गान्धीको अधुरो सपनाको वारिसे बनेर मोदीले भित्रभित्रै कदम चालेको कुरा यो सर्वविदित छ। फेरि मोदीको मेन्टर को भनेर खोज्दै जाँदा गान्धी होइन, सरदार वल्लभभाइ पटेल देखिन्छन्। उनले गुजराती वल्लभभाइ पटेललाई यति पूजा गर्छन्, यति देवत्वकरण गर्छन् कि गुजरातमा वल्लभभाइ पटेलको विश्वमै सबभन्दा ठुलो फलामको मूर्ति उनले ठडाएका छन्। त्यो वल्लभभाइ पटेल जसले नेहरूसँग पटक पटक एउटै कुरा राखे, यो नेपाल भन्ने देश बहुत सुन्दर छ, हामीलाई नेपालको जल सम्पदा चाहिन्छ, यो एउटा हिमाली राज्यलाई हामीले आफूमा मिलाउन किन ढिला गर्ने? उनले बारम्बार यही प्रश्न राखे र नेहरूले उनको प्रश्न सुनवाई गरेर सेना पनि पठाए। हिमालयन फ्रन्टियरको नीति, अर्थात् नेपालको हिमालयसम्म भारतको सुरक्षा अम्ब्रेला छ, छाता छ भनेर नेहरूले भ्रम फैलाए। सेना आयो भरे नेपालमा त्यतिखेर राजा महेन्द्रको शासन थियो, प्रधानमन्त्री कृतिनिधि विष्ट हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको नेता पुष्पलाल। राजा महेन्द्रले कुनै माध्यमद्वारा पुष्पलाललाई गुहार्नुभयो। यो कुरा धेरैलाई थाहा छैन, गुहारेको नभनौँ फेरि, किनभने राजा भने राजा हो। उहाँले सन्देश पठाउनु भयो र माओ सेतुङसम्म यो कुरा पुग्यो। पुगेपछि चाहिँ माओले तुरन्त निर्देशन दिनुभयो मार्शल चेनीलाई। उहाँ त्यतिखेर चाउ एनलाई प्रधानमन्त्री, मार्शल चेनी रक्षा मन्त्री र लिउ साओ चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो। राष्ट्रपतिभन्दा माओ धेरै शक्तिशाली हुनुहुन्थ्यो र चेयरम्यान माओको आदेश खस्न साथ मार्शल चेनीले तुरन्त एउटा वक्तव्य जारी गरेर के भन्नुभयो भने नेपाल चीनको अनन्य मित्र राष्ट्र हो, चीनले नेपालमाथिको विदेशी हस्तक्षेपलाई आफूमाथिको हस्तक्षेप सम्झेर कडा प्रतिकार गर्छ भन्ने बित्तिकै सिमानामा आएका भारतीय छेरभालु भएर भागे। तपाईँलाई एउटा कुरा याद होला, तपाईँले आरके यादवसँग त इन्टरभ्यू नै गर्नुभएको छ, मिसन र किताबका लेखक, त्यहाँ धेरै कुराहरू छ मिसन रमा। यो आरएन काओ संस्थापक प्रमुख बनाएर research and analysis wings Indira गान्धीले गठन गरिन्, र भन्ने जासुसी संस्था। त्यो चाहिँ वास्तवमा सिआइए र केजिबीको अन्ध नक्कल थियो। केजिबीका राजनीतिक प्रभाव र सिआइएको टेक्निकल प्रभाव ग्रहण गरेर गठन भएको थियो। र आरएन काओलाई इन्दिरा गान्धीले दुईवटा असाइनमेन्ट दिइन्, एउटा सिक्किम विलय गर, तिनवटा, एउटा बङ्गलादेशबाट पूर्वी पाकिस्तानको रूपमा के अरे पूर्वी पाकिस्तानलाई टुक्र्याउ, पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश बनाऊ एउटा। दोस्रो हिमाली राज्य स्वतन्त्र राज्य सिक्किममा लेन्डुप दोर्जेको शासन छ, त्यसलाई प्रभावमा लिएर राजा छोग्याल एकदमै आवारा छन्, उनी श्रीमतीको इसारामा हिँड्छन्, जाँडमा धुत हुन्छन्, त्यसकारण त्यो कमजोरीको दोहन गरेर सिक्किमलाई भारतमा मिलाऊ। तेस्रो असाइनमेन्ट त्यसपछि बङ्गलादेश टुक्राएपछि अनि सिक्किम मिलाएपछि तिम्रो तेस्रो असाइनमेन्ट महत्त्वपूर्ण छ, त्यो भनेको नेपाललाई भारतमा विलय गराउने। त्यो सकेनौ भने पनि मधेसलाई काँक्रो चाहिँ चिरेर तिमीले भारतमा मिलाउनु पर्यो भनेपछि आर्यन त्यसमा लागे। तर भगवान् पशुपतिनाथको कृपा भनौँ के भनौँ, इन्दिरा गान्धीको त्यो सपना पुरा नहुँदै दुईवटा दुस्वप्न त उनको पुरा भयो, पूर्वी पाकिस्तानको रूपमा बङ्गलादेश बन्यो, अनि यता सिक्किमलाई उनीहरूले क्र्यापज्याप बनाए, क्याप्चर गरे, खाइदिए। नेपाललाई निल्न खोज्दाखेरि अब इन्दिरा गान्धीको देहान्त भयो। भनिन्छ सरदार वल्लभभाइ पटेल त्यो घटनापछि चाइनाले जब एक्सन लियो त्यसपछि उनी सख्त भएर उनलाई एक खालको बिरामी भयो र उनी लगातार बिरामी परेर चाँडै बिते पनि। अब यहाँनिर के छ भने तपाईँले कस्तो ठिक कुरा उठाउनुभयो, मोदीले अखण्ड भारतको नक्सा टाँगेका छन्। उनीहरू के भन्छन् भने उनीहरूको इन्टरभ्यू हेर्नुहोस्, नेपाल र भारत कहाँ फरक छ? एउटै हो, हामी एउटै जाति, एउटै भाषा, एउटै संस्कृति, सबै कुरा त एउटै छ। अनि इन्डियनहरू कस्तो कुरा बोल्छन् घातक कुरा भने मलाई नेपाल आउँदा मेरै देशमा आएको जस्तो लाग्छ भन्छन्। यो के भने?
अनि मेरै देश त हो नि, व्यवसाय यहीँ गरिरहेका छन्, भारतकै गाडी चढेर आउँछन्, अनिखेरि उनकै देश जस्तो भएन।
दोहोरो नागरिकता छ। एक त हामी नागरिकता पोलिसीद्वारा डुबिसक्यौँ। नेपालको कमजोर नागरिकता नीतिमा टेकेर नागरिकता विधेयकले लाखौँ लाख इन्डियनलाई मकै भटास बाँडेछ र नागरिकता बाँडेको छ। हर्क साम्पाङलाई धेरै धेरै गाली गरे। केपी शर्मा ओलीज्यूले पनि यो अप्रत्यक्ष रूपमा उठाउनु भएको थियो। उहाँले कालापानी लिपियाधुराको महान नक्सा जारी गरिसकेपछि उहाँको सत्ता गयो केपी शर्मा ओलीज्यूको। एउटा कुरो चाहिँ विज्ञहरूसँगको छलफलमा केपी ओलीले त्यही कुरा उठाउनुभयो जुन कुरो अस्ति हर्क साम्पाङले सदनमा उठाउनुभयो। मलाई लाग्छ यो बापत हर्क साम्पाङलाई पार्टीभित्र बाहिर अतिवादीद्वारा ठुलो समस्या छ र उहाँको जिउ ज्यान नै असुरक्षित छ। उहाँलाई मदन भण्डारीलाई जस्तो उहाँले सिधा कुरा उठाउनु भयो त मैले पनि यो कुरा उठाएको थिएँ व्यवहारिक हिसाबले।
के कुरा उठाउनु भएको थियो?
यो बालेन शाहले जुन ग्रेटर नेपालको नक्सा राखे, यो काम गरे, यो त एउटा कन्सपिरेसी डिजाइन थियो, त्यो सस्तो लोकप्रियताको लागि भारतीयहरूको सल्लाहमै राखिएको भनिन्छ त्यो, होइन? हिन्दी फिल्मको के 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 किस्सा उनले गरिरहेको थिए। हर्क साम्पाङले बहुत व्यवहारिक कुरा उठाउनु भयो। हामीले अहिले ग्रेटर नेपालको परिकल्पना गरेर युटोपियामा रमाउने समय यो होइन। हाम्रो बलबुताले भ्याएछ भने भोलिको अवस्थामा सुगौली सन्धि खारेज गरेर ग्रेटर नेपाल बनाउन सक्यौँ भने हामी भाग्यमानी हुनेछौँ, त्यो बेग्लै कुरा हो। त्यसको लागि सेकेन्ड फेजमा हामी लडौँला। तर पहिलो कुरो व्यवहारिक कुरा के हो भने तपाईँले आफ्नो 60 आना जग्गा जोगाउन पर्खाल लगाउनुहुन्छ, यत्रो देशको बिचमा पर्खाल छैन, काँडेतार छैन। हामीले हाम्रो सीमा सुरक्षित गर्न यदि समयमै पर्खाल वा काँडेतार लगाएनौँ भने हामीलाई केहीले छेक्दैन। हामी हाम्रो सिमानामा काँडेतार वा पर्खाल लगाउँछौँ भन्दा केही समस्या पर्दैन, भारतले त्यो मान्नुपर्छ, त्यसमा अन्तर्राष्ट्रिय हिसाबले पनि त्यो वैध हुन्छ। त्यो नगर्ने हो भने जङ्गे पिलर उखालेको उखालै छ, सुस्ताबाट पसिसके।
ए एकछिन एकछिन सर, उनले दुईवटा कुरा भनेका थिए। एउटा त सीमामा काँडे तार लगाउँ भनेका थिए, अर्को एउटा कुरा महत्त्वपूर्ण कुरा के भनेको थियो, नेपाल आर्मीलाई सीमामा रक्षाको लागि पठाउँ भनेर उनले बोलेका थिए होइन।
पठाउँ,
यद्यपि पछि आशिका तामाङले पनि सीमामा काँडे तार लगाउँ भन्ने विषय त उहाँले पनि उठाउनु भयो। पहिला काँडे तार लगाउँ भन्ने विषयमा हर्क साम्पाङलाई ट्रोल गरेका थिए रासोपाकै केही झोलेहरूले होइन, आफ्नै आफ्नै खर्चमा गर्नु, क्युआरबाट गर्नु भनेर गरेका थिए। पछिल्लो समय हर्क साम्पाङमाथि भएको निरन्तर अट्याकको पनि जुन श्रृङ्खला छ त्यसको कारण एउटा यो पनि हो।
पक्कै हो, पक्कै हो।
ए
तपाईँको उनलाई हिन्दू मुस्लिम दङ्गा भड्काउने व्यक्तिको रूपमा कथित रूपमा उनलाई झुटो आरोप लगाउनु, उनीमाथि विभिन्न खालका आर्थिक लाञ्छनाहरू वाहियात रूपमा लगाउनु, उनलाई चर्को जातिवादी भएको वाहियात स्यालगोइया मचाउनुको पछाडिका रिजन भनेको उनले राष्ट्रियताको विषयमा वज्रठिङ्गा अडान लिएर हो। र उनले यो कुरा हो यही देशमा हो।
किन प्रेमसिंह धामी मारिएको यही देशमा हो होइन।
मदन भण्डारी त्यही कारण महाकाली सन्धिमा
अब कतिले होइन सिमानाको कुरा उठाउँदाखेरि प्रेमसिंह धामीको गाडी खसेको यही देशमा हो।
यही देशमा हो,
त्यही सिमानामा काँडे तार लगाउँ भन्दाखेरि उसको हर्क गुरुङको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको पनि यही देशमा हो।
यही देशमा हो।
ए बल्ल अलिअलि
होइन, तपाईँको हाम्रो नवल दाई हुनुहुन्छ नि, नवल खड्का, उहाँको फिल्म काँडेतार हामी सबै साक्षी छौँ। त्यसको पत्रकार सम्मेलनमा म जाँदा मलाई कत्रो दबाब आयो, नचिने नम्बरबाट, आप गौतमजी है क्या बोल रहा है आप, मालुम है?
साँच्ची भने
सिधा कुरा भन्दैछु म, काँडेतार फिल्म चल्नै पर्छ, यो राष्ट्रियता सम्बन्धी गजब फिल्म हो भनेर पत्रकार सम्मेलन गरे बापत आश्वासनदेखि धम्कीसम्म आयो मलाई। मलाई कहिलेकाहीँ के लाग्छ भने नि, कतै म माथिको ज्यानलेवा हमलाको कारण भित्री कारण त्यो त थिएन।
हुनसक्छ। म आफै घोत्रिन्छु के, त्यो घटना पछि हो नि त।
ए
काँडे तारको जुन विवाद थियो, 2 दिनमै फिल्म उतारे, राम्रो चलिरहेको फिल्म एमबिसीको इसारामा भनेर चारैतिर उतारे। आज हर्क साम्पाङले त्यही कुरा उठाउनु भएको छ, उहाँमाथि गम्भीर किसिमको षडयन्त्र हुनसक्छ।
ए, यो त एकदमै नयाँ कुरा तपाईँले एक्सपोज गर्नुभयो।
होइन, मैले धेरैचोटि घोतिएर यो कुरा सोचिरहेको छु, किनभने मलाई त्यतिखेर मैले आजसम्म तपाईँको मिडिया बापत काहीँ बाहेक काहीँ सार्वजनिक गरेको छैन। मलाई के भनिएको थियो भने नि, आपका ज्यान प्यारा है कि नै भनिएको थियो के।
हो र? ए, ज्यान प्यारो छ कि छैन नि भने थियो।
एक्ज्याक्टली हो। यो भयो के भने काँडेतार फिल्म उतारे, डिस्ट्रिब्युटरहरूसँग मैले आफैले कुरा गरेँ, हलवालासँग, हजुर हामी यो सक्दैनौँ थेग्न पुण्य सर, यो धेरै ठुलो दबाब छ भने। अनि आपबाट सुरु भएको संवाद तुम्मा पुग्यो।
ए।
अब त्यो काँडेतार फिल्म उतारेपछि नवल खड्काजीलाई त मैले यो फिल्म प्रदर्शन हुनु अगाडिबाट सपोर्ट गरेँ। हामीले रत्न पार्कमा एउटा सभा पनि गरेका थियौँ। यो सुरुमै प्रदर्शन गर्न नदिन तीव्र दबाब थियो, हललाई यो प्रदर्शन गर्लास् खबरदार भनेर विभिन्न गुप्त निकायबाट आएको रहेछ दबाब। तर हलले अब ठिकै छ, फ्राइडे रिलिज गर्यो। यति राम्रो मास आएको थियो, यति राम्रो दर्शक आएका थिए, मिडियामा पनि प्रभाव हुँदै थियो। भरे यो फिल्मको पब्लिसिटी गरेर जम्मै सामग्री हटाइएछ। हलमा जसले भिडियो खिचे नि, भरे अपलोड गर्नेले नि हटाए, कतिले अपलोडै गरेनछन्। त्यो फिल्म हेर्न म, सिपी मैनाली, सुरेन्द्र केसी, दिग्गज अरू राष्ट्रवादीहरू पुग्नु भएको थियो। त्यो फिल्मलाई डिजास्टर गरियो।
ए।
धन्न हाम्रो नवल दाई अलि बाठो सिक्स सेन्स सक्रिय छ, उहाँले च्यारिटी गरेर विदेशमा लगेर सबै ठाउँमा त भारतले रोक लगाउन सक्दैन नि त, उहाँले कसो कसो लगानी उठाउनु भयो होला जस्तो लाग्छ। त्यो पनि मलाई यकिन थाहा भएन।
उहाँको 10 गजा नि त्यस्तै भएको छ।
10 गजा पनि त्यस्तै, भीमदत्त पनि त्यस्तै, उहाँ राष्ट्रवादी नेचरको फिल्म बनाउनुहुन्छ।
10 गजाको बारेमा त होइन, प्याट्ट 10 गजामा कसले मिचेछ भन्ने कुरा त त्यो 10 गजा भन्ने फिल्म हेर्दा नि बुझिहाल्ला। अझ त्यो नभए मनोज पण्डितको डकुमेन्ट्री ग्रेटर नेपाल हेर्दा पनि बुझिन्छ।
त्यो पनि बुझिन्छ। अब भयो के भने म तपाईँलाई मसिनो कुरा बताइदिन्छु। भरे यहाँ एउटा पत्रकार सम्मेलन गरियो, कसैको भिडियो आउँदैन। अनि भयो के भने भिडियो नहाले बापत चाहिँ उहाँहरूले भत्ता बुझ्नुभयो अरे के। कस्तो अचम्म, कति सजिलो हो।
त्यस्तो नै हुन्छ भने, त्यस्तो नै हुँदो रहेछ।
भिडियो खिच्यो, दुई चारजना संदिग्ध अनुहार आएका थिए, अब पत्रकारको भेषमा आए, मलाई शङ्का लागेको थियो। एउटा हेर्दाखेरि भोजपुरी भाषा बोल्ने टाइपको थियो, तर ऊ हिन्दी भाषी थियो, ऊ दूतावासको पेरोलमा छ भन्ने मलाई थाहा थियो। अब आएपछि जा भन्नु त भएन। पछि के भएछ भने दुई चारजना त्यो बिचमा पनि स्वाभिमानी पत्रकारले हाले। अब कति त अहिले म हेर्छु प्रायः कसैमा छैन, दुई चारजनाले हालेको पनि हटाए, अरूकोमा आउँदै आउँदैन। नवलजी र मैले छलफल गऱ्यौँ, पछि बुझ्दै जाँदा त नहाले बापत राम्रो आकर्षक खामबन्दी भएछ उहाँहरूलाई, खाममा रकम गलम आएछ।
यो देशमा फेरि कस्तो सजिलो छ भने काम नगरे बापत चाहिँ पैसा कमाइन्छ होइन।
हो
अब वायुसेवा निगमको प्लेन नउडे बापत चाहिँ तपाईँको कमाइने होइन, त्यस्तै त्यस्तै छ नि त। हेटौँडाको कारखाना नचले बापत कमाउने होइन, त्यस्तै त हो।
अनि काइनवा जात्रा हाँडी गाउँमा लाग्छ भने यहीँ होइन त, उति पर लाग्छ नि त, काइनवा जात्रा यहाँ हुन्छ। अनि यसको इन्ट्रेस्टिङ कुरो म तपाईँलाई बताइदिन्छु। त्यो रात मलाई एउटा फोन आयो, मैले इग्नोर गरेर आएको थिएँ। पटक पटक म तपाईँको शुभचिन्तक हुँ भनेर अङ्ग्रेजीमा लेखो, म तपाईँको वेल विसर हुँ, प्लिज रिसिभ भन्यो, रिसिभ गरेँ। उताबाट त पहिला आपबाट सुरु भयो, आप गौतमजी इतना इंटेलेक्चुअल आदमी है, हम आपका देखता हूँ, ए नेपाल र भारतको रिस्ता ऐसा वैसा भनेर फुलझडी कुरा गरेर ठिक छ सुन्ने। अनि उसले भन्न खोजेको कुरो मलाई अलि छनक आयो। उसले मलाई के भन्यो भने तपाईँ यो नवल खड्का भन्ने मान्छे उसको भाषामा यो फलाना देशको एजेन्ट, यसले इन्डिया विरोधी जहर घोलेको फिल्मलाई तपाईँ किन प्रमोसन गर्नुहुन्छ, तपाईँ किन बोल्नुहुन्छ, तपाईँलाई हामीले के गर्नु पर्यो, भेटौँ कुरा गरौँ, तपाईँको लागि हामीले के गर्न सक्छौँ हामी गर्छौँ भनेपछि नो नो thanks sorry, मैले यो फिल्मले मेरो देशको इज्जत गरिमा बढाएको छ, मेरो देशको सिमानामा काँडेतार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भन्ने म्यासेज दिएको हुनाले यो फिल्मलाई म मुक्त कण्ठले तारिफ गर्छु, मेरो केही इन्ट्रेस्ट छैन। अनि तपाईँ यो टिम हो, तपाईँ प्रडक्सन सम्हाल्नु भएको छ, तपाईँले लगानी छ भनेर पनि सोध्यो। यो वाहियात प्रश्न नराख्नुहोस्, म फिल्मसँग असम्बन्धित मान्छे हो, तर यो राष्ट्रवादी फिल्म हो, मलाई थाहा छ यो चल्नुपर्छ भनेपछि उसले के भन्यो भने तुम भन्यो, गौतम सुन, तुम्हारे लिए तुम्हारा ज्यान कितना किम्ती है भन्यो, बहुत बडा भन्यो। अब उसले त्यसपछि धम्कायो, तँलाई आफ्नो ज्यान प्यारो छ भने बोल्न छाड भन्यो। भोलिपल्ट झन् बोल्दै मैले म पनि त्यस्तै 10वटामा बोलेको थिएँ, 20वटामा बोलेँ, भले त्यो भिडियो डम्प गरियो, गायब गरियो, मलाई थाहा छ। एक दुईवटा उनीहरूले हेर्न नभ्याएको च्यानलमा चाहिँ होला त्यो भिडियो होइन, उनीहरूले पनि थाहा नपाएको च्यानल हुन्छ नि, नत्र अरूमा त कहीँ पनि छैन। साथीहरूसँग सोध्छु, घोसे मुन्टो लगाउँछन्, ल ठिक छ साथी हो, चिसो चुलो बल्यो होला, धन्यवाद भनी हिँडेँ है। यो के हो भने नि, म माथिको एट्याक त्यसको केही दिनपछि हुन्छ क्या, त्यसको केही दिनपछि म माथि गम्भीर एट्याक भएको छ।
ए ए
न्यु अर्कै छ, कुनै अर्कै व्यक्तिको बारेमा मैले बोलेँ भनेर धाकधम्की दिएको बुझिन्छ, त्यो व्यक्ति प्रयोग गरेर मलाई त्यो विदेशी शक्ति केन्द्रले एट्याक गरेको भन्ने कुराको निष्कर्षमा म पछि कसरी पुगेँ भने, एक दिन एकजना एम्बेसडर भइसकेका व्यक्तिले मलाई डिनर खुवाउनु भयो। गौतमजी तपाईँमाथि किन एट्याक भएको रहेछ भन्नुभयो। मैले त उहाँलाई थाहै छैन भने जसरी इनोसेन्टली फलाना तिलाना व्यक्तिले मलाई दागा धरेका थिए, यो छदमबेसीहरूले यो गर्यो भने तपाईँले कुरै बुझ्नु भएको छैन, तपाईँले कुनै फिल्मको बारेमा केही बोल्नु भएको थियो? बोलेको थिएँ। त त्यो फिल्म त उनीहरूलाई काँडा भएको थियो, त्यही तत्त्वले प्रयोग गरेर तपाईँलाई ठोक्या हुनसक्छ भनेपछि मैले त पत्याउनु पर्यो।
नेपाल अरू देशको लागि नेपाली नेपालको राजदूत भइसकेका व्यक्तिले तपाईँलाई बनाए, पक्का हो नि?
व्यक्तिले पक्का पक्का 100% है यो कुरा भयो। म उहाँको नाम लिन्न किनभने उहाँलाई पनि आफ्नो ज्यान प्यारो छ, उहाँले पनि सन्चो सुविस्ताका साथ खानुपर्छ। म यति चाहिँ भनिदिन्छु कि नेकपा एमालेको तर्फबाट उहाँ राजदूत हुनुहुन्थ्यो, यति चाहिँ मैले भनेँ। र यो पनि भनिदिन्छु कि उहाँ चावलदेखि जोरपाटी एरियाको बिचमा बस्नुहुन्छ, यो पनि भनिदिएँ ल। यति भनेपछि उहाँले बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्छ। अब तपाईँलाई म भन्छु, अब यहाँ हर्क साम्पाङजीको कुरामा आउँ। हर्क साम्पाङज्यूले यही कुरा उठाउनुभयो। सबसे व्यवहारिक कुरो भने यही रहेछ नि त सर। सबसे व्यवहारिक कुरो के हो भने तपाईँले अब सुगौली सन्धि खारेज गराएर पूर्वमा टिस्टा पश्चिमको काँगडा लिने रफू चक्कर चलाउनु हो भने भएको भूभाग गुमाउनुहुन्छ। फेरि त्यो लिँदाखेरि 8 करोड जनसङ्ख्याको ग्रेटर नेपाल बन्छ। 8 करोड जनसङ्ख्यामा हामीलाई त स्वतः त्यो जनसङ्ख्याले पेल्छ। हामीसँग 3 करोड चान्चुन जनसङ्ख्या, त्यो पनि 1 करोड जति विदेशमा छ। जनमत सङ्ग्रह गरेर उनीहरूले सजिलै खाइदिन्छन्। त्यसै त जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने उनीहरूको सोच छ। हो, यही कुरो चाहिँ तपाईँको व्यवहारिक हुन आउँछ। र अहिले हर्क साम्पाङज्यूलाई गाली गर्नेहरू, केपी शर्मा ओलीज्यूलाई गाली गर्नेहरू इतिहासमा भयङ्कर पछुताउनेछन्। अहिले देशले लिनुपर्ने एउटा राष्ट्रिय सङ्कल्प भने सर्वपक्षीय, सर्वदलीय पनि भन्दिनँ, राजादेखि रङ्कसम्म सबको गोलमेज सम्मेलन गरेर राष्ट्रिय सङ्कल्प लिएर बजेट छुट्याएर यसको लागि बरु रकमान्तरण गर्नुपर्छ कि प्रत्येक नेपालीबाट पैसा उठाए पनि हुन्छ, बरु हामी दिन्छौँ। मेरो देशको पर्खाल बन्छ भने 10-20 हजार रुपियाँ तपाईँ पनि दिनुहुन्छ, म पनि दिन्छु। सिमानामा काँडे तार वा पर्खाल नलगाउने भने सम्झिनुहोस्, यो भिडियोलाई तपाईँ सस्तो नसम्झिनुहोस्। दुनियाँमा धेरै देशहरू जन्मिए, विलय भए। यो क्याबिनेटको मन्त्री महावीर पुनले भने ए युरोपमा कति देश जन्मिए, कति उ गयो, युगोस्लाभिया टुक्रिएर Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina बन्यो, हेर्दा हेर्दै इथियोपियाबाट इरिट्रिया अलग भयो, इस्ट टिमोर बन्यो, अनि फलाना। अब अहिले पुटिनले त्यो त उनको अधिकार होला, सोभियत युनियनको पुनः नयाँ संस्करण ल्याउँछु, अर्थात् म नयाँ मोडलबाट सोसलिस्ट मोड अफ प्रडक्सन अन्तर्गत हिजो सोभियत सङ्घका जुन जुन भूभागहरू थिए, इस्टोनिया, लाटभिया, यो अहिले युद्ध चलिरह, यो युक्रेन, यी सबैलाई जोडेर म फेरि नयाँ देश बनाउँछु भनेर उनी लागेका छन् नि त। ग्रेटर रसिया बनाउँदैछन् नि। मोदीको असाइनमेन्ट नै त्यही हो। मोदी पछिको शासकले पनि त्यही गर्नेवाला छ। अझ तपाईँ एउटा डरलाग्दो कुरा के भने, यदि मोदीको शासन गयो भने तपाईँ ढुक्क नहुनुहोस्, अब राहुल आउनेवाला छैनन् अहिले। यो जुन नेपालको रासोपा जस्तै जेन्जीवाला कक्रोचले शासन गर्यो भने उनीहरूको पहिलो गिद्ध दृष्टि नै नेपाल निल्ने हुन्छ, किनभने यहाँका र उहाँको जेन्जी मिल्छन् नि, एकै हुन् नि यिनीहरू, यी दुवै आवारा टिम हो। त्यसकारण नेपाल खतरामा छ। तपाईँले देखाएको भिडियोबाट म धेरै नै सेन्सिटिभ भएको छु र नेपालको national sovereignty, territorial integrity, independency खतरामा परेको छ। बाँकी यो डम्फु बजाएर मनोरञ्जन गरेर अल्गोरिजममा रमाएर हामी बर्बाद हुनु हुँदैन।
त्यही त, यो भिडियो देखे पछाडि म पनि छक्क परेँ, त्यही भएर के रहेछ भनेर तपाईँलाई सोधेको। सुन्नु न, अब अर्को प्रसङ्ग चाहिँ यो जनआस्था भन्ने पत्रिका बन्द गर्न लाउनु पऱ्यो सर सरकारलाई भनेर
के भएछ?
अनि आएको आइ गरिरहेछ, आएको आइ गरिरहेछ, के गर्ने सर यो?
ऊ आफ्नो अडानमा छ नि त, अब
अब अस्ति एउटा सांसदको टङ्की छानेको आयो, आज उपसभामुख चाहिँ कता गाडीको सिसाबाटै चाहिँ देखिने गरी चाहिँ उहाँ पनि त्यस्तै त्यस्तै रे, अनि अर्को कता लेखराज भट्टको पनि कुरो आइरहेछ, कोही बाँकी नरहने भयो सर बिचरा सांसद।
होइन, जसले गल्ती गर्छ त्यसको ल्याउनुपर्छ, चौथो अङ्गको दायित्व हो। ए यिनीहरूले किशोर
होइन, बरु यो जनआस्था बन्द गर्न मिल्दैन, नत्र सांसदै नरहने भयो अनि गणपूर्व सङ्घै नबन्ने भयो। हेर्नु न, सांसदहरू सबै कता पुग्ने पुग्ने।
जनआस्थाको सम्पादक किशोर श्रेष्ठ दाई यस्तो ज्याद्रो मान्छे हो। गिद्धे प्रेसमा उहाँलाई कसरी थाहा हो, प्रहरी आउँदै थियो, उहाँले 1 किलोमिटर प्रहरी मुभ गरेको कुरा थाहा पाउनुभयो। सायद उहाँलाई समाएको भए समाएको समाई हुन्थ्यो। उहाँलाई त युद्धकालमा प्रधान सेनापतिले गाडीले खिचेर मार्ने या ल्याएर धेरै लामो समयसम्म थुन्ने योजना बनाएका थिए। तत्कालीन प्रधान सेनापति अहिले पनि रोगी भएर जीवितै हुनुहुन्छ, प्रज्वल शमशेर जवरा। अब अछाम जल्दा
प्रज्वल शमशेर जबराले
अछाम जल्दा मङ्गलसेन जल्दा घरमा शशि भवनमा चरु होम्दै भनेर न्युज देखे बापत यो किशोरीलाई म सिद्ध्याइदिन्छु भनेर जङ्गिएका ती राणाजी कुन शक्तिको कारण लत्रिए? दरबारको गोप्यभन्दा गोप्य सूचना उहाँ कहाँ आउँथ्यो, माओवादीका गोप्यभन्दा गोप्य। माओवादीले पनि उहाँलाई हिट लिस्टमा राख्यो एकताका, दरबारले राख्यो, त्यसपछि तपाईँको प्रधान सेनापतिले राखे। श्रीसाकाण्ड त्यत्तिकै बम ब्लास्टिङ तरिकाले आयो, तर
एउटा माननीयज्यूले त अहिले पनि तलबाट ए हत्यारा भनेर लेखिरहनु भएको छ।
लेखिरहनु भएको छ।
हत्यारा भएर जेल हाल्नु पऱ्यो नि त, सरकार उहाँकै छ।
तर कुरा म किशोर श्रेष्ठको तागतमा गएँ ल। किशोर श्रेष्ठमा के त्यस्तो तागत छ जसको कारण बडे बडे दुई तिहाईधारी सत्तावाला अथवा उहाँलाई भनिन्छ अब केपी शर्मा ओलीज्यू ले हेर्दा उहाँ पनि वामपन्थी कम्युनिस्ट चिनको नजिक, तर केपी शर्मा ओलीज्यूले नै उहाँको जरा काटेको, पत्ता काटेको, तैपनि पत्ता साफ हुनु भएन। के रहस्य छ? दुईटा कुरा छ है किशोर श्रेष्ठसँग। एउटा, उनी पक्का पत्रकार हो, पक्का पत्रकार भनेर पत्रकारिता गर्छ। ऊ सूचनासँग अर्को किशोरले पनि हिजो झोकिएको ठिक छ है, 60 वर्ष पत्रकारितामा बिताएको मान्छेलाई स्वर्णिम वाग्लेको मूल्याङ्कन गर्न लगाएर हुन्छ, टिभी टुडेमा झोकिनु भयो नि, त्यो ठिक हो, हेर्दा सुन्दा रुखो जस्तो सुनिए पनि सत्य कुरो भयो। अब हाम्रो जनआस्थावाला किशोर दाईमा फर्किन्छु म। अब मैले अहिले गिद्धे प्रेसको उदाहरण दिएँ, मैले थाहा पाएसम्म उहाँ त्यहाँबाट हिँड्नुभयो। हिँडेपछि त्यो रात जसरी पनि उहाँलाई पक्रिनु पऱ्यो अरे क्या, त्यो रात गृहमन्त्रीको इगो सुरु भयो। जसरी पनि म एउटा भाषा प्रयोग गर्छु नि, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट उहाँलाई खोज्नुपर्ने हो। भरे फोन कसको आयो? त्यसैको फोन आयो किशोर श्रेष्ठलाई खबरदार गिरफ्तार गरिस् भने खैरियत छैन भनेर। जुन फोन आएपछि बालेनजीलाई 102 डिग्रीको ज्वरो आउन सक्थ्यो। म कसको आयो भन्दिनँ, तपाईँ हामीले कल्पनै गर्न सक्दैनौँ। सुपर पावर कन्ट्रीको टप मोस्ट मिनिस्टरको सचिवालयबाट फोन आयो, खबरदार। अब थाहा पाउनुहोस् किशोर श्रेष्ठको तागत। उहाँ त विश्व पत्रकार सङ्घको उपाध्यक्ष पनि भइसक्यो।
होइन, अनि के यो क्यामेरा लिएर उहाँ गाडी गाडीमा जानुहुन्छ कि कहाँबाट आउँछ सर उहाँलाई फोटो?
अरे उहाँको सूचनाको स्रोतको कुरै नगर्नुहोस्, यो त उहाँको लागि सिम्पल हो भने हामीलाई आश्चर्य लागेको। उहाँ मलाई अचम्म लाग्छ, म जनयुद्धमा थिएँ, हाम्रो क्षेत्रीय ब्युरोमा घटेका सबै घटना उहाँको पत्रिकामा हुबहु आउँथ्यो, कहाँबाट आउँथ्यो कहाँबाट आउँथ्यो।
सांसद उपसभामुख होइन, कोही नरहने भयो अनि ल
अनि कृष्णसेन इच्छुक मारिएको कुरो दुनियाँलाई थाहा थिएन, उहाँले हिरासतको घटना बाहिर ल्याइदिनु हो भने। अरे भैरवनाथ गणमा कृष्ण केसी त उहाँहरूको कारण कृष्ण केसी हिमाल शर्मा बाँचेको जनआस्थाहरूले गर्दा हो, उहाँले न्युज ल्याइदिनु हो बिना मगर पनि।
बिना मगर पनि होला।
अनि वामदेव गौतमसम्म यो कुरा पुग्यो, वामदेव गौतमले राजा वीरेन्द्रलाई भने, त्यसपछि उहाँहरूले ज्यान बक्स पाएको हो, नत्र भैरवनाथमा एकाथरी सिद्धिसकेका थिए, they are already killed भनेर भट्टराईजी पनि विवश भइसक्नु भएको थियो, कृष्णप्रसाद भट्टराई। उहाँले यो न्युज बाहिर ल्याइदिनु भयो। किशोरले मान्छे भन्छन् नि किशोरको कारण आत्महत्या गरे, तर मान्छेलाई यो थाहा छैन कि किशोर दाईले एक दर्जन मान्छेको ज्यान पनि बचाएको छ कलमले। कसरी भने आज यो मैले भन्नुपर्छ, भीमगिरीहरू यिनीहरू समथिङ के राईहरू मरिसकेका थिए,
भीमगिरी त भेटाएकै छ, अहिले पनि बेपत्ताकै उसमा छन् नि।
त्यो बेपत्ता भनेकै भैरवनाथमा गएर बेपत्ता भने त्यो शिवपुरी जङ्गलमा गाडिदिए, त्यो सिद्धि हो, त्यो कुरो ओपन सेक्रेट जस्तो हो, एकपल्ट लगेर गाडे सिद्ध्याए। अब किशोर दाईले त्यो थाहा पाए भए पहिले लेख्नुहुन्थ्यो। विडम्बना के हो भने किशोर दाई त्यो बेला चिन कि अमेरिका भिजिटमा हुनुहुन्थ्यो। किशोर दाई नेपाल आएपछि उहाँको त अब इन्टेलिजेन्स जहाँ पनि छ, खबरलाल जहाँ पनि छन्, अर्को लटको मान्छे मार्दैछन् भन्ने उहाँले थाहा पाउनुभयो। थाहा पाइसकेपछि तुरुन्तै अखबारको भाग्य हेर्नुहोस् न कस्तो बलियो। अहिले जस्तो सोसियल मिडियामा स्ट्याटस लेख्न मिल्दैन थियो। यो समाचार उहाँले मङ्गलबार राति पाउनुभयो। सब अब तपाईँलाई थाहा छ पत्रिकाको कुरो, त्यहाँ चाहिँ तपाईँको टाइप साइप गरेर प्रेसमा गएपछि बदल्न मिल्दैन, प्लेट बदल्न मिल्दैन। तर किशोर दाई कस्तो मान्छे, 1 बजे समाचार पाउनुभयो, जनआस्था छापिसकेका छ। हेर्नुहोस् है, उहाँ आफै गएर छापिएको पत्रिकालाई डम्प गरेर यो समाचार जसरी पनि आउनुपर्छ भनेर 4 कलमको न्युज उहाँले लेखेर आफैले लेखेर पठाउनु भयो। प्लेटै चेन्ज गरेर समाचार लेखेर 1 दर्जन मान्छे कृष्ण केसी, हिमाल शर्मा, बिना लगायतका व्यक्ति बाँचेका छन्। अनि किशोर श्रेष्ठलाई हत्यारा मात्रै भनेर हुन्छ? किन बाँचे त्यसको किस्सा भनिदिन्छु। बुधबार बिहान त सबैतिर पत्रिका सर्कुलेसन भयो। वामदेव गौतम त किशोर दाईको नजिक, वामदेवलाई आफै फोन गर्नुभयो उहाँले। वामदेव गौतमको पूर्व कार्यकर्ता कृष्ण केसी र हिमाल शर्मा लगायत, फेरि वामदेवलाई सहरी माओवादी विद्रोह सम्हाल्ने मान्छे पनि भन्थे त्यतिखेर, उहाँको पार्टी माले थियो। उहाँले तुरन्त राजा वीरेन्द्रसँग दर्शन भेट माग्नुभयो। दर्शन भेट तत्काल नपाए पनि उहाँलाई हटलाइन रहेछ, सायद यो वामदेवज्यूले यो इन्टरभ्यू हेर्नुभयो भने महसुस गर्नुहुन्छ, हटलाइनमा राजा वीरेन्द्रसँग कुरा गरेको भनिन्छ। राजा वीरेन्द्र नमरेको भए प्रचण्डलाई सेटलमेन्ट गराएर भविष्यको प्रधानमन्त्री बनाएर तत्काल वामदेव अन्तरिम प्रधानमन्त्री बनेर कृष्णप्रसाद भट्टराई जस्तै एक खालको कु गरेर जाने योजना थियो। राजा वीरेन्द्रको दरबार हत्याकाण्डमा मृत्यु भइसकेपछि यो योजना तुइयो। वामदेवजी यति प्यारो कि राजा वीरेन्द्रको उहाँले हटलाइनमा कुरा गर्न सक्नुहुन्थ्यो। यतिसम्म कि राजा वीरेन्द्रले आफ्नो सिगरेट सिगार हुन्छ नि फिडेल क्यास्ट्रोले पिउने, क्युबाबाट उपहार आयो, त्यो सिगार चाहिँ वामदेव गौतमलाई दिनुभएको थियो राजा वीरेन्द्रले, स्पेसल सिगार फिडेल क्यास्ट्रोले पिउने।
ए।
राजा वीरेन्द्रलाई उहाँले ब्रिफिङ गरेपछि राजा वीरेन्द्रले प्रधान सेनापतिलाई भनेर तुरन्त ज्यान बक्स भयो। भने मैले यो प्रसङ्ग तपाईँलाई किन भने यति मसिनो कुरा ल्याउने किशोर श्रेष्ठ, हरेक कुराको सूचना राख्ने किशोर श्रेष्ठ, म यो दाबी गर्दिनँ कि उहाँ दुधले धोएको हो, तर किशोर श्रेष्ठलाई के थाहा छैन, चप्पा चप्पा छान मार्नुहुन्छ। यो उहाँको लागि त दायाँ हातको खेल हो कि, यो सानो न्युज हो उहाँको लागि। यो को कुन गाडीमा चढ्छ के गर्छ, उहाँले त युद्धकालमा भूमिगत बङ्करभित्रका न्युज ल्याउनुहुन्थ्यो। कृष्ण सेन हिरासतमा मारिएको न्युज कसैलाई थाहा हुँदैन थियो, उहाँले ल्याइदिनु भयो। भनेपछि किशोर श्रेष्ठको सूचनाको पहुँच अपरम्पार छ। अब यो किस काण्ड महँगो पर्छ ती सांसदलाई, किनभने त्यो एआइसिआईको भिडियो ल्याउँदैनन् किशोर दाईले,
अनि फेरि एआईको भनेर प्रतिवाद गरेको ती चेलीले फेरि तपाईँ चुप लाग्नुहोस् है, कोठा नम्बरसहित बिलको पनि कुरा ल्याइदिए।
होटलको बिलकै कुरा ल्याइदिए त उनले।
अनिखेरि त्यसले गर्दा त अब यहाँ धेरै सांसदको
अब उपसभामुखकै किस्सा आइसक्यो भनेपछि किस्सा किस के के आयो आयो आयो।
किस आयो अरे के के आयो यो चाहिँ अलिक गाह्रो हुने भयो, जनआस्थाले सिद्ध्याउला जस्तो लाग्यो क्या, जनआस्था भर्सेस राजसभा होला
अनि जनआस्थाले जसले गल्ती गर्छ त्यसलाई सिद्धाउँछ, हामीलाई के भयो त?
त्यही हो क्या। अनि हर्क साम्पाङको कुरा गर्दा के हर्क साम्पाङ र गोपाल के अरे हाम्रो किराँती सुदन किराँती बिच पनि अहिले बेमेल बढ्यो अरे भन्ने पो सुन्न आयो।
सुदन होइन, यस्तो भएछ। त्यो चाहिँ अलिकति अखबारमा आउँदा मिडियाबाजी गर्दा बुद्धि पुऱ्याएर ढङ्ग पुऱ्याएर समाचार सम्प्रेषण नगरिदिनाले भ्रम पैदा हुन्छ। भएको के रहेछ भने मैले बुझेको कुरा तपाईँलाई म राखिदिन्छु। त्यो चाहिँ हर्क साम्पाङजीले सुदन किराँतीजीले कुनै प्रसङ्गमा फलाना मेयर अब हाम्रो तर्फबाट भनिदिनु भयो अरे। त्यो भनेपछि अब नढाँटी भन्दा उहाँ भनेको हर्क साम्पाङजी भनेको Democratic People's Republic of Korea अर्थात् प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, परम्परागत भाषामा भन्दा उत्तर कोरियाको किम जस्तै हो त्यो पार्टीको लागि। उहाँको हस्ताक्षर नै अन्तिम हस्ताक्षर हो, उहाँको बाणी नै कानुन हो। उहाँले के भनिदिनु भने होइन मैले तोक्ने हो, उहाँलाई यसको अधिकारै छैन, यस्तो गर्नु हुँदैन उहाँले भनेर भनिदिनु भएछ। अब अलिकति यहाँ मसँग चाहिँ तपाईँको भिडियो पनि छ है, म तपाईँलाई त्यो भिडियो देखाइदिन्छु। त्यसपछि हामी अलिकति सत्यमा जान सक्छौँ, सत्यको अन्वेषण गर्न सक्छौँ, हामीले रियालिटीमा जानुपर्छ। एकचोटि यो हेरौँ त।
मेयर चाहिँ सुदन किराँतीले छुट्टै घोषणा गर्नुभएछ, फेरि तपाईँ पछि गएर अर्को मेयर घोषणा गरिदिनु भयो, यसले के देखाउँछ सर?
होइन, सुदनजीले घोषणा गर्ने अधिकारै छैन नि, त्यो त मैले टिकट दिने हो।
भने त्यहाँ दुई खेमा देखिन्छ क्या सर त्यहाँ?
दुई खेमा देखिँदैन, त्यो होइन।
केही कुरामा भन्नुभयो होला, त्यो त तपाईँले भन्दा पनि हुन्छ, तपाईँले पनि एकजना भन्दा हुन्छ। तर के छ भने सबभन्दा सम्भावनाको नजिक को हो होइन, योग्य को हो, पपुलर को हो है, र हाम्रो सिद्धान्त नीति तथा कार्यक्रमलाई अघि सार्न सक्ने को हो, त्यो व्यक्तिलाई टिकट दिन्छु।
मेयर चाहिँ सुदन किराँतले।
भनेपछि यो कुरामा के विरोधाभास छ त?
अनि यो कुरा त ठिकै छ त, उनले के त्यस्तो गलत
पार्टी अध्यक्षले डिक्लेयर गर्ने हो।
अब पार्टी टिकट उहाँ देख्नु भएन, यहाँ मेयरको टिकट पाउनको लागि फिल्ममा उहाँ कति करोड भनेर।
तर यसमा एउटा कूटनीतिक कुरा चाहिँ छ है, त्यो पत्रकारलाई चाहिँ तपाईँ सुदनजी जस्तै हो, तपाईँले घोषणा गर्नु र उहाँले गर्नु एकै हो भनेपछि सुदनजी लगभग पार्टीको एउटा सम्मानित नेता त हो, तर मानको खातिर मान दिएको जस्तै बुझियो, उहाँको कार्यकारी अधिकार चाहिँ पाइन्छ, तपाईँ जस्तै हो भनिदिनु भयो, यो चाहिँ बुझियो।
होइन, यस्तो फेरि अर्काको पार्टीमा भाग खान गए पछाडि यो हुनु स्वाभाविक पनि हो। आफ्नो पार्टी छोडेर, आफ्नो सिद्धान्त छोडेर अर्काको पार्टीमा भाग खान गएपछि त त्यो हुन्छ, स्वाभाविक होला होइन?
हुन्छ हुन्छ।
भनेपछि
सुदनजीलाई के भयो होला भने उहाँ सङ्घीय सरकारको मन्त्री, लामो समय राजनीति गर्नुभयो, गतिविधि कोट लगाउनुहुन्छ, व्यवस्थित हुनुहुन्छ। अब उहाँले अस्ति यो हर्क साम्पाङजीहरूको एउटा बागमती स्तरीय प्रशिक्षण हुँदा उहाँ अनि अर्का उपाध्यक्षले अलिक घुमाउरो तरिकाले हर्कवाद मान्न सकिँदैन, व्यक्तिकरण गर्नु हुँदैन भनेर बोले सुनियो।
ए
त्यसपछि हर्क साम्पाङलाई यो कुरा चित्त नबुझेपछि सायद त्यसैको प्रतिक्रिया स्वरूप लो हामीले एउटा गीत बनाएको छौँ, त्यो गीत जसले हुबहु गाउन सक्छ त्यो मात्रै नेता हुन सक्छ, नत्र म निकालिदिन्छु जोसुकै होस् भनेर भन्नु हो नि।
ए अँ ए त्यो सुदन किराँतीलाई लक्षित हो त्यो?
यो कुरा काहीँ न काहीँ नहोला भन्न सकिँदैन, किनभने उहाँले गीत गाएको देखाएको छैनौँ हामीले, होइन?
ए अँ अँ
अब मेरो त एउटा भिडियो नै सेयर गरिदिनु भएको छ तपाईँहरूकोमा, बोलेको थिएँ हर्क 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 सबै श्रमजीवीहरू हर्कतिर फर्क, यो मैले सपना देखेँ, मैले बोलेको उहाँले नै मन परेछ, भिडियो नै सेयर गरिदिनु भयो हर्क साम्पाङज्यूले।
अँ
नभए भोलि यो गीत गाउनु पर्ने अनिवार्य गरिदिनुहुन्छ कि उहाँले, म त आशावादी छु।
अनि सुन्नु न, के अस्ति त्यो यस्तो गर्दै त्यो ओठमा ताल चलाउँदै हिँड्या त देखाएको थिएँ एकजना हाम्रो मान्यज्यूको, मन्त्रीज्यूको होइन।
एनिवे, हजुर हो,
अहिले त 1 लाख दिए पनि म बोल्दिनँ भन्न थाल्नु पऱ्यो होइन। अनि कसैले 1 लाख दिए भए हुन्थ्यो नि, ग्यास किन्न नपाएको
तरिका 1.5 लाख दिनु पर्थ्यो नि, बोलिहाल्नुहुन्थ्यो।
होइन। 1 लाख 1 रुपियाँ दिए भने भइहाल्थ्यो नि।
त्यो चाहिँ के हो म जान्दिनँ, एक रुपियाँको नोटै हुँदैन, 1.5 लाख दिए भइगयो नि, 1 लाख दिने भए। अब यो हामीलाई फेरि छैन नि, मार्केटमा छैन।
1 रुपियाँको नोट छैन अहिले, छैन है।
अब त्यतिले केही आउँदै आउँदैन नि, कहाँबाट नोट निकाल्छन्? एक रुपियाँको सिक्का छ। अनि तपाईँलाई म भन्छु फेरि,
नेपाली जनतालाई बेवकुफ बनाउनु चाहिँ कस्तो सजिलो रहेछ है। प्रकाश झाँक्रीले त बेवकुफ बनाउने देशमा है, कस्तो डाक्टर प्रकाश झाँक्रीले बेवकुफ बनाउने देशमा डाक्टर महावीर पुनले बेवकुफ बनाउनु त के गाह्रो र है।
अनि नेपालमा आइएसआइए पढेको मान्छे उता गएर ठुलै विद्वान भए। अब यो यस्तो, यो पहिला पहिला टेलिफिल्ममा मन्त्रीको एउटा इमेज बनाइन्थ्यो कि, त्यो इमेज भने चाहिँ फिल्म पर्दामा आउने इमेज देख्दा हामीलाई हाँसो पनि उठ्थ्यो, यस्तो हुन्छ र। त्यहाँ चाहिँ के हुन्थ्यो भने लार्जर देन लाइफ, कतिपय मन्त्रीलाई एउटा हाँस्य पात्र बनाउने होइन, कतिपयलाई चाहिँ एकदम भिलेन बनाउने। अहिले दुईवटा मन्त्री हेर्दा पर्दाका मन्त्री र तिनीहरूमा केही फरक भएन। अस्ति एउटा क्लिप्स काटेर सुदन गुरुङजीसँग तुलना गरेर चाहिँ यो भिडियो देखाउनु अगाडि म तपाईँलाई भन्छु, यो एउटा फिल्म छ, त्यसपछि आइजीलाई हिंताबोध हुन्छ, यस्तो थर्ड क्लास मन्त्री जो माफिया र डनहरूसँग मिलिया हुन्छ, अब अत्यन्तै तपाईँको नालायक हुन्छ, त्यो हिंताबोध हुन्छ आइजीलाई, त्यो देखाएको छ। अब यहाँ चाहिँ मैले के देखेँ भने त्यो फिल्ममा चाहिँ बरु गृहमन्त्रीको पोसाक सोसाक सुहाएको छ, यहाँ त अहिले के हो के हो, अब कस्ता कस्ता। अब हाम्रो संसद कालो चस्माको निरर्थक विवादमा फस्यो, कालो चस्मा समस्या हो।
नै यस्तो मलाई त वास्तवमा कालो चस्माको समस्या पनि छैन। हुन त शिव यादवले पनि अस्ति भनेछन् होइन, हाम्रो मित्र पनि छन्, मान्य पनि छन् अहिले। विषय कालो चस्मा होइन होइन, हामीले उठाउनु पर्ने विषयहरू अन्य छन् भनेर सङ्घीय संसदमा उहाँले बोल्नुभयो। तर मलाई सुन्नु न, मलाई के भन्छ डाक्टर महावीर पुनको उहाँको पोसाक, उहाँको लवाई खवाई सम्बन्ध डाक्टर हो नि त, भन्नु त पऱ्यो नि त।
किन डाक्टर भन्नुहुन्छ? अनररी हो।
प्रकाश भुजेललाई त डाक्टर भन्नुपर्छ नि उहाँलाई भन्नु होइन।
ए
डाक्टर महावीर पुनको मलाई त्यो सम्बन्ध तर ग्यास जस्तो संवेदनशील विषयमा प्रश्न गर्दा पनि म 1 लाख दिए नि बोल्दिनँ भन्नु चाहिँ यो चाहिँ नालायकीपन क्या, कस्तालाई जिताइएछ है।
फुल भिडियो हेरौँ न, यसो गरौँ न, भिडियो हेरेर अनि प्रतिक्रिया दिउँ।
देखाइदिनुहोस् न।
जिन्दाबाद बोल्दैन, जिन्दाबाद।
मन्त्रीज्यू ग्यासको विषय मात्रै बोल्दिनँ न।
जिन्दाबाद बोल्दैन, 1 लाख रुपियाँ दिए नि बोल्दैन। ल
के भने यो के?
विषयमा थोरै बोल्नु, ग्यासको विषयमा।
चुप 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 चुप।
ग्यासको विषयमा बोल्दैन।
जिन्दाबाद बोल्दैन म, जिन्दाबाद।
अब यो जिन्दाबाद भने चाहिँ के को लागि हो, मैले यो बुझिनँ। जिन्दाबाद भने त राम्रो अर्थमा राम्रा कुरालाई जिन्दाबाद भन्ने होइन, बाँचिरहोस् भने हो नि जिन्दाबाद भने त। यो के कुरामा जिन्दाबाद भने हो?
खै आज माइतीघरमा फेरि अर्को युवाले आत्मदाह प्रयास गरेर त्यसकै विषयमा चाहिँ जिन्दाबाद भन्यो कि
खै अब के हो के हो अब?
आज फेरि मिटर ब्याज पीडितको अर्को एकजना के भन्छ त्यो उसमा आएका मान्छेले आत्मदाह प्रयास गरे भन्ने कुरा आइरहेछ होइन, लेखिरहेछ।
ए बिचरा एकदमै दुखी छौँ, उनको शीघ्र स्वास्थ्य लाभ होस्। अब यस्तो हो सर, होइन सरकारले भुल भुलैयामा राख्यो।
तर यस्तो संवेदनशील विषयमा सुन्न, उहाँ बोलेर उहाँको इन्टरभ्यू पनि मैले ल्याएको छु क्या दुईपटक होइन, उहाँ बोलेरै चाहिँ यहाँसम्म आउनुभयो नि त। अनि अहिले तपाईँको ठाउँमा पुगे पछाडि चाहिँ यस्तो हाहाकार मचेको अवस्थामा पनि कतिपय मान्छेले नि सर आफ्नो बच्चालाई लिटो पकाउने ग्यास नभएर ब्ल्याकमा किनिरहेछन्। सत्य कुरा भनिरहेको छु।
ब्ल्याकमा किन त? हो
गङ्गा बहिनीले गङ्गा के अरे गङ्गा लामा होइन त, हाम्रो पत्रकार बहिनी गङ्गा लामाले स्ट्याटस लेख्नु भएको थियो, लौ न म बरु सरकारको विरोध गर्दिनँ, कसैसँग एक सिलिन्डर ग्यास छ भने दिनुहोस् न, मेरो बिरामी बुवालाई जाउलो पकाएर खुवाउने भएन भनेर लेख्नु भएको छ।
अनि ल हेर्नु त,
अब कता भोजराज थापाले पनि कता लेखिरहेको छन् भन्ने सुनेको थिएँ।
होइन कुरा यस्तो हो,
कि यो सबै अब त्यो सबै घन्टी समर्थक नै अहिले यस्तो लेख्न थाले, के हो यो?
यो प्रश्नको उनले जसरी नै जवाफ दिनु पर्थ्यो। मसँग पैसा भए 1.5 लाख दिन्थेँ, जवाफ लिन्थेँ होइन,
डेढ होइन 1 लाख 1 रुपियाँ दिनु भइहाल्छ नि।
1 लाख 1-2 रुपियाँ, 1 लाख 5 रुपियाँ दिन्थ्यो, 5 रुपियाँ हुन्छ गोजीमा होइन, त्यति दिएर पनि उनको जवाफ लिनै पर्ने प्रश्न रहेछ यो। किनभने यसको जवाफ दिन्न नदिएर के को जवाफ दिने त उहाँले?
अनि
हो, ननसेन्स प्रश्नको जवाफ दिन्न भन्न पाइन्छ, जब कसैले घटिया प्रश्न सोध्छ भने नो thanks भन्न पाइयो, त्यो पनि शिष्टाचारपूर्वक सकिन्छ। अब ग्यास जस्तो कुराको हाहाकार छ, जनजीवन आक्रान्त छ, यो विषयमा बोल्नुहोस् भन्दा बोल्दै बोल्दैन, जिन्दाबाद जिन्दाबाद, 1 लाख दिए नि बोल्दैन, यो भने के? भेलु बाजे बरु धेरै संवेदनशील थिए, इनोसेन्ट थिए, यी मान्छे त यस्ता निस्किए कि अनि
होइन भेलु बाजे त बरु धेरै डिसेन्ट रहेछ नि, मलाई पैसा दियो मैले जिन्दाबाद भन्दै भने होइन, मलाई पैसा दिए सूर्य थापाले मैले जिन्दाबाद भन्दै हो भने उनले, उनी त बरु मनको त सफा थिए नि, हाम्रो प्रचण्ड जिन्दाबाद भनेपछि फेरि
मनको सफा भने अब उनी इनोसेन्ट थिए, यसो मदिराको तालमा बोल्थे, के हुन्थ्यो, भगवान्को प्यारो भए, हार्दिक श्रद्धाञ्जली छ। अब यो जुन हामीले भिडियो हेऱ्यौँ नि, अब मेरो छोरोको भन्दा पनि थर्ड क्लास कविता लेख्ने, 3 कक्षा 4 कक्षा बच्चाहरूको जस्तो कविता, बाल कविता लेखेर बस्ने सांसदहरू ग्यासको विषयमा कविता वाचन गरिरहेछन्।
साँच्चै त्यो कविता चाहिँ के थियो मैले हेरेकै छैन
अरे त्यस्तो झुरेस्ट कविता, इतिहासकै झोर कविता एक त होइन, त्यो किन सुन्नु न, त्यो बेकार।
हो र, सुनाइदिनु न एकचोटि। छ, मैले चाहिँ सुनेकै छैन, मैले हिजो हाल्न चाहिँ लगाएँ कविता होइन, तर मैले हेरेको चाहिँ छैन। के क्यास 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 ठ्यास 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 भनेर हालिरहेको छन् होइन, सुनौँ एकचोटि।
तपाईँको च्यानलमा होला नि, हेर्नु न, त्यो सुन्नु न, सुन्नु ल, सुन्नु
यहाँ छ
हातमा छ क्यास तर बजारमा छैन ग्यास। पहुँच हुने वालाहरूले लान्छन् छानी छानी तीनवटासम्म भरिभरि सिलिन्डरका ग्यास। अनि हुँदैन त छिमेकीको घरमा हाहाकार भोक र प्यास। सरकार भन्छ पुग्नेछ ग्यास, जनताहरू रात दिन खाली सिलिन्डर बोकी सडकमा छ उठी बास। थानकोटको मान्छे खाली सिलिन्डर बोकी पुग्नुपर्छ बालाजु र
हो छोड्नु। यो कसलाई सुनाएको? पहिलो कुरो नि, यो कसलाई सुनाएको?
कल
यो कुरा उहाँहरूले गृहमन्त्री कहाँ गएर घेरघार गरेर सुनाउनु पर्यो, प्रधानमन्त्रीलाई भन्नु पर्यो, संसदमा आएर यो गर्ने नाटक गर्ने, नौटङ्की गर्ने, कानुन बनाउने ठाउँमा उहाँहरू, राज्य उहाँहरूको हातमा छ, तालाचाबी उहाँहरूको हातमा छ, उहाँहरू सांसद, उहाँहरू मन्त्री, उहाँहरूको सरकार, सब कुरो उहाँको छ। अनि उहाँ एमालेको श्रम संस्कृति काङ्ग्रेसको सांसद हो, यसरी बोल्न
यो है प्रतिपक्ष जस्तो देखिएको छ। वेल के भन्छ, युवा होइन महिला हुनुहुँदो रहेछ है यहाँ माइतीघरमा तपाईँको आत्मदाह प्रयास गर्ने, प्रहरीले ज्यानको बाजी थापेर मिटर ब्याज पीडित महिलालाई जोगाए भनेका छन् होइन, त्यो चाहिँ धन्यवाद भन्नुपर्छ।
ए एकदम दुःखद कुरा हो। जोगाए, धन्न धन्न जोगाएछन्, एउटा ठुलो दुर्घटना टर्यो, नत्र भने यहाँ ज्योतिषीहरू आज
अनि अस्ति गएर एग्रिमेन्ट गरेर आएको होइन त गृहमन्त्रीज्यूले, कता सिमरा कता गएर एग्रिमेन्ट गरेर आएको होइन त?
यो सब मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, यिनीहरूले जेमा पनि हस्ताक्षर गरिदिन्छन्, जे पनि एग्रिमेन्ट गर्छन्, यो प्रचण्ड पथमा गएका हुन् कि यिनीहरू। प्रचण्ड पथमा गएपछि एउटा सजिलो के हो भने एग्रिमेन्ट जेमा पनि गरिदिने, कार्यान्वयन गर्नु परेन। अब अहिले यिन दिनहरूमा रवि लामिछानेको क्याम्पमा ओल्ला घरको नरे पल्ला घरमा सरे शैली भयो, सुदन गुरुङ उपसभापतिको लागि मुख मिठ्याउँदै पुगेपछि बालेनले म एक्लिएको भनेर स्ट्याटस लेखेँ र अहिले च्यानल कन्फ्लिक्ट छ। गृह मन्त्रालयभित्र पनि बालेन शाहले आफ्नो भूमिगत गिरोह मार्फत काम सल्टाइरहेका छन्। खास गरी त्यहाँ कर्मचारीबाट काम लिएर आएर गृहमन्त्री चाहिँ जोकर फाल्तु जस्तो भएको अवस्था। र खास गरी भन्ने हो भने सुदन गुरुङ यो तिब्बती सम्मेलन गर्न धेरै प्रोएक्टिभ भएको, एग्रेसिभली लागेको, बालेनले त्यो सम्मेलन रोक्न नचाहेको तर तीव्र दबावबाट डराएर ब्याक हटेको, यो कारण दुईटाको बिचमा मनोमालिन्य भएर
बालन कहाँ हट्नु, तपाईँको चिनिया तपाईँको राजदूत नै गएर परराष्ट्र मन्त्रालयबाट परराष्ट्र सचिवलाई भेटेर तपाईँको भनिसके पछाडि परराष्ट्र मन्त्रीले चाहिँ तपाईँको परराष्ट्र मन्त्रालयले, मन्त्रीले होइन परराष्ट्र मन्त्रालयले चाहिँ हस्तक्षेप गरेको भन्ने कुरा आयो।
हो। परराष्ट्र मन्त्रालयले मुख्य सचिवलाई ब्रिफिङ गर्यो, परराष्ट्र सचिवज्यूले प्रधानमन्त्रीलाई भेट्ने टाइम पाउनु भएन। गृहमन्त्री पुरै यसको जोड तोडका साथ हातमा टिओबीको ट्याटु ढल्काउँदै कान्तिपुरमा गएर इन्टरभ्यू दिएर यो रोकिँदैन, यो नेपालको गौरव इज्जतको कुरा हो भन्नुभयो। अहिले पनि उहाँ त्यसैको पक्षमा हुनुहुन्छ। यस्तो रहेछ कि एक्जाम तत्कालको लागि सर्यो, के अरे एक्जाम तत्कालको लागि स्थगित भयो, जाँच तत्कालको लागि स्थगित भयो भन्नुको मतलब चाहिँ जाँच पछाडि हुन्छ भने हो।
होइन, एउटा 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 कुरा सुन्नु, तपाईँले होइन त्यो त भर्चुअल
यो सम्मेलन यिनीहरूले पछाडि गर्ने योजनामा छन्।
ठिक छ गरून् त्यो होइन, उनीहरूले भर्चुअल गरून्, जेसै गरून् होइन, त देशै सिद्ध्याउने मन छ भने गरून् होइन, उनीहरूले भर्चुअल माध्यमबाट गर्ने भनेका छन् क्या।
नगरौँ।
तर मेरो मनमा लागेको एउटा जेन्युन प्रश्न चाहिँ के हो भने, मेरो गृहमन्त्री त गुरुङ हुनुहुन्छ, त्यो पनि गोर्खाको, उहाँ तिब्बती हो भनेर म विश्वास त गर्दिनँ, तिब्बतियन मूलको हो भनेर पनि म विश्वास गर्दिनँ। अनि उहाँलाई टिओबीसँग अनि यो टिबेटन चाहिँ सम्मेलनसँग यत्रो धेरै माया किन, मेरो प्रश्न।
यही त रहस्य भएछ। बारबरा फाउन्डेसन बारम्बार फ्री तिब्बतको लागि किन प्रोजेक्ट अगाडि बढाउँछ, अनि बारबरा फाउन्डेसन र डाक्टर सन्दुक रोहितसँग उहाँको सालनाल किन जोडिन्छ, अनि उहाँलाई एकचोटि हटाएपछि चाइनिजहरूको तीव्र दबावको कारण र असंलग्न परराष्ट्र नीति र पञ्चशीलता भङ्ग हुन्छ। अरू होइन कि डिप स्टेट अमेरिका पश्चिमाहरूको प्यारो भए पनि चाइनासँग पङ्गा लिने जोखिम नबोल्न चाहेका प्रधानमन्त्रीले कुन रहस्यमय तागतको आधारमा अमेरिकी विदेश मन्त्री तारन्तार आउनुभयो, दबाब दिनुभयो, कुन विदेशी तागतको आधारमा फत्रकै गलेर त्यो प्रतिवेदन कसले लेख्यो, त्यसको सफाइ के दिएको थियो, दीपक भट्टको पार्टनर भएको अभियोगमा उहाँलाई हटाएपछि बालेन उहाँलाई सदाको निम्ति पन्साउन चाहनुहुन्थ्यो, तर ल्याउनै पर्ने बाध्यता के भयो, रवि किन दोग्ला बने? सुरुमा रामेश्वर खनालको च्यानलबाट आएको सूचना मिडियालाई चुहाउने रवि नै थिए, अनि त्यो सूचनाको आधारमा बालेनले पनि उनलाई अपदस्थ गरे। दीपक भट्टसँग उनको साझेदारी सेयर पार्टनर भएको कुरो खुलेपछि पछि के आयोग बन्यो, त्यो आयोगको प्रतिवेदन के हो, आफै झाँक्री आफै के जाति भने जस्तो सुदनलाई अचानक चोख्याइयो, उनलाई फेरि गृहमन्त्री बनाइयो। अहिले त सुदन के मिसनमा छन् रे भने केही कथम बालेन सरकार असफल भयो भने रवि वा स्वर्णिमा आउन सक्दैनन्, म प्रधानमन्त्री हुन्छु भनेर तम्सिया छन् रे। यही कारणले दुईटाको बिचमा मनोमालिन्य बढेको। अनि रविले फेरि अहिले दोग्ला नीति, अहिले सुदनलाई बलियो बनाउन उनले खोजिरहेका छन् रे। सुदनलाई खबरदार हटाउनु हुँदैन, सुदनलाई झन् बलियो बनाउनु पर्छ भन्नेमा उनी छन् रे। अहिले रविका जम्मै मान्छे उनको प्रशंसामा लागेका छन् होइन, सङ्ग्रौला बहिनीहरू पनि सुदन गुरुङको 24 घन्टे तारिफमा जुटेका छन्। भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने यहाँ रातारात राजनीतिक सिद्धान्त नभएका मान्छेहरू जता पनि ओल्ला घरको नरे पल्ला घरको सरे हुँदा रहेछन्। र अहिले बालेन शाह वास्तवमा भन्ने हो भने हुन त सुदन गुरुङले बालेन शाहलाई अहिले रिप्लेस गर्न सक्दैनन् विभिन्न कारणले, तर एउटा कुरा के पक्का छ भने एकातिर गगन थापालाई पार्टी सभापतिबाट हटाएर विशेष महाधिवेशनलाई अवैध ठहराएर शेरबहादुर देउवालाई बलियो बनाएर गगन थापाको राजनीतिक समाप्त पार्ने रवि मिसन चलिरहेको छ। अर्कोतिर गगन थापालाई जसरी पनि लेजिटिमाइज गराएर गगनलाई नै आधिकारिक बनाएर देउवालाई जेल हाल्ने बालेनको कोसिस पनि जारी छ। हिजो भर्खर बालेन र प्रधानमन्त्रीको बिचमा टेलिफोन भयो अरे गुप्त, त्यो टेलिफोन अनुसार देउवा गिरफ्तार हुँदैछन् भन्ने सुनिन्छ यो हप्ताभित्र जब उनी आउँछन्। अब फेरि ज्योतिषीहरूले अनिष्ट सनिष्ट भने पनि यो आज माइती घरमा सङ्कट टर्यो, त्यो सङ्कट नटरे भए हे भगवान् हाम्रो चुलो चौको जल्थ्यो, मान्छे जलेपछि हाम्रो चुलो चौको जल्छ भन्ने घटिया सोच बोक्ने ज्योतिषी आज निराश भयो होलान्, नत्र उनीहरूले आजकै दिन अनिष्ट हुन्छ भनेका थिए नि त, अहिले भाका सारेका छन्, 28 गते भनेका छन्। अब यहाँनिर के बुझिन्छ भने राष्ट्रिय राजनीतिमा बुझि नसक्नुका कदमहरू चालिएका छन्। यहाँ को कहाँद्वारा परिचालित थाहा छैन। अब कतिलाई के लागेको छ यो सम्मेलन क्यान्सल भयो, यो कुख्यात तिब्बती सम्मेलन जो दलाई लामाको इन्सपिरेसनमा फ्री तिब्बतलाई मलजल गर्नको निम्ति युरोपले आँट्न नसकेको कुख्यात सम्मेलन नेपालले गर्न खोज्दै थियो। त्यसमा दुःख र विडम्बनाको कुरो काठमाडौँ युनिभर्सिटी समेत संलग्न रहेछ। हो, यो कुरो बालेन शाहले थेग्न सकेनन्, उनी बिहा कटे। यो कारणले सुदन गुरुङले योबाट हामी किन पछाडि हट्यौँ, यो सम्मेलन त जसरी पनि हुनुपर्थ्यो भनेर उनले अड्डिएका छन् रे। भनेपछि यो कुराबाट हामीले के बुझ्छौँ भने नेपालमा डिप स्टेट कतिसम्म जरा गाडेर बसेको छ। र अर्को कुरो, परीक्षा तत्कालको लागि स्थगित हुनु भनेको अर्कोचोटि हुन्छ, इन टाइम हुन्छ भने हो। तपाईँले भर्चुअलको कुरा गर्नुभयो, भर्चुअल पनि गर्लान्, त्यो नगरून् हामी चाहन्छौँ। यिनीहरूले यो सम्मेलन चाहिँ दसैँ र तिहारको बिचमा गर्दैछन् रे।
होइन, तर चिनले स्ट्रङ अब्जेक्सन गरे पछाडि तपाईँको आत्तिएर परराष्ट्र सचिवले यो स्थगित गर्न लगाए भन्ने कुरा आएको छ होइन। तपाईँको हुन त यसमा चिनकै स्कलरहरू पनि उपस्थित हुने भनिएको थियो होइन, तर पनि चिनले यसलाई चाहिँ आफू विरुद्धको अथवा फ्री टिबेटको एजेन्डा यसमा आउने भएर र योभन्दा अघिल्लो पटक गरिएको सम्मेलनमा पनि यस्ता एजेन्डाहरू उठेका कारणले गर्दाखेरि नेपालको भूमिमा चाहिँ यसलाई हुन नदिने रणनीति उसले लिएको भन्ने बुझिन्छ।
त्यो राम्रै हो। सही हो, नहोला, हुनु पनि हुँदैन।
त्यसकारण सम्भव त नहोला। ल ठिक छ पुण्यजी, अरू केही विषय छ त हामीसँग?
र अरू एक दुईवटा विषय छ मैले राख्नै पर्ने, जस्तो हामीले गभर्मेन्ट
ए साँच्चै दलाई लामाको एउटा भिडियो पनि अहिले भाइरल भइरहेछ होइन, त्यो विषयमा अघि हामीले अफियरमा कुरा गरेका थियौँ, झन्डै बिर्सेँ मैले।
हो
अनि बुद्ध नेपालमा जन्मेका होइनन् भन्दो रहेछ नि त्यो फेरि दलाई लामा स्वयं कि त्यो दलाई लामा नै हुन् कि ती एआई हुन्? अहिले त जे पनि एआई आउँछ
होइन, एआई सेआई केही होइन, त्यो दलाई लामाले बोलेको कुरा हो।
होइन, टङ्किस त एआई भन्ने आयो होइन, अब के हो?
एउटा कुरो के भने पहिला के भन्थे भने मैले बोलेकै छैन, गोर्खापत्रमा छापियो, रेडियोमा समाचार आयो भन्थे। अहिले जेलाई पनि एआई भन्न थाले होइन। आफूले बोलेको कुराको जिम्मेवारी लिन नसकेपछि एआई भन्ने यहाँ कुख्यात प्रचलन छ। दुईवटा विषय बाँकी छ है सर, एकदम संक्षिप्तमा। एउटा हाम्रो दुर्गा दाई र धवल शमशेर नदीका दुई किनारा हुने भएछन्, यो विषय सम्झिराख्नु होला, एक मिनट यो विषयमा बोल्नु छ। दोस्रो चाहिँ अब यही दलाई लामाकै कुरा हामी गरौँ न। दलाई लामाले के भनेका रहेछन् भने बुद्ध भारतमा जन्मिया हुन्, बुद्ध भारतीय हुन्, तर नेपालमा जन्मिएको हो भनेर कतिले भन्छन्, यो ननसेन्स हो, यो गलत हो भनेर भनेका रहेछन्। अङ्ग्रेजीमा बोलेको हुनाले यसको आधिकारिकता छ। मोदी कति बाठा, बुद्ध नेपालमा जन्मिएका थिए भनेर नेपालीमा बोले, नेपाली विश्वमा कतिले बुझ्छन्? जापानमा गएर अङ्ग्रेजीमा बोले उनले बुद्ध भारतमा जन्मिया हो भनेर। नक्कली लुम्बिनी उनीहरूले उहाँ बनाएका छन्। अनि तिब्बती धर्मशाला त्यहाँ बनाएको छ दिल्लीमा, त्यसमा शरण लिएका छन्। अनि नोबल पुरस्कार यिनीलाई दिलाइयो। यिनी भनेको माओ सेतुङद्वारा लखटिएका निर्वासित धर्मगुरु, यिनले तिब्बतलाई चीनबाट अलग थलग गर्न खोजे र बाराक ओबामाले यिनीलाई भेट्दा मैले आज एउटा महान सन्त भेटेँ भनेर फोटो सेयर गरेका थिए उहिले। यस्ता दलाई लामा हामी चाहिँ यहाँ गृहमन्त्रीजीकै इसारामा भन्छन् धेरैले, यहाँ व्यापक रूपमा यिनको जन्मदिन मनाइयो नेपालमा। हेर्नुहोस् है, त्यो दलाई लामा के भन्छ, जबकि दुनियाँलाई थाहा छ, दुनियाँ वाकिफ छ, वेल अन्डरस्टुड छ कि लुम्बिनीमा बुद्ध जन्मिएका हुन्, तिलौराकोटमा शुद्धोधनका सन्तान हुन् भन्ने दुनियाँलाई थाहा छ। यी भन्छन् भारतमा जन्मिए र नपत्याए यो भिडियो सुनौँ,
Buddha, not a Tibetan, not Chinese, but Indian. Do you think Buddha Nepalese or Indian? Some Nepalese say Buddha born in Lumbini, so far of Nepal. So Buddha was Nepalese, not Indian. That's nonsense, I think. In ancient time, this is one of the small kingdom there.
nonsense भन्ने
So, big Bharat, like that. So, in any way, you see, Buddha,
सोध्नु।
oh, so you see, Buddha, an Indian.
Buddha Indian भनेर उनले प्रश्न भनेका छन्। त्यसकारण दलाई लामाको बिष्टा खान समेत तयार भएका उनका चेला चपेटाहरूले घोत्रिएर सोचुन् यिनी कति नेपाल विरोधी छन् अनि यस्ताको जन्मोत्सव यहाँ मनाइरहेछन् भन्ने बित्तिकै तपाईँ बुझ्नुहोस् न, दुर्गा प्रसाईले मकवानपुरमा 15औँ दलाई लामा जन्माउने योजना छ, अरबौँको गुम्बा बनाइँदैछ भनिरहेछन् त। त्यसकारण यो धेरै विचारणीय सोचनीय विषय छ। र नेपालमा तिब्बतीहरूलाई शरण दिइएको छ, यसको मतलब यो होइन कि टिओबीको गतिविधि नेपाल द्वेषी नेपाल जलाउने गतिविधि निर्वाध होस्। अहिले तपाईँको टिओबीको जति मुद्दा छ नि टिओबीवाला सबका सब सबैको मुद्दा फिर्ता भइसक्यो, कोही थुनामा छैनन्, सब निस्किसके। यस्तो सेटिङ छ।
दुर्गा दाईको बारेमा, दुर्गा दाईको पार्टीको बारेमा के भन्छु भन्नुहुन्थ्यो नि?
तपाईँले के बुझ्नु भएको छ त्यही अनुसार भन्छु। के सुन्नुभएको थियो?
होइन, अब धवल शमशेरसँग चाहिँ उहाँको केमियो मिलेन भन्ने कुरा आयो कि।
मिलोस् पनि कसरी? दुर्गा प्रसाईजी भनेको आफूलाई केन्द्रमा राख्नुहुन्छ, धवल शमशेर त राणाजी नै हुनुभयो। दुईटामा अब को धनी भन्ने विवादै रहेन। धवल शमशेर औला दौला सम्पत्तिको मालिक हुन त उहाँले श्रीमतीको सम्पत्ति हो भन्नुहुन्छ, त्यो त श्रीमतीको सम्पत्ति भनेको के पराईको सम्पत्ति हो र? आफ्नै त हो त्यो, होइन? आफ्नो हात जगन्नाथ। खरबको सम्पत्ति उहाँको हातमा आएपछि चौधरी चाहिँ ऋणसहितको खरबपति, उहाँ ऋण बिनाको खरबपति हुनुभयो। भनेपछि मलाई लाग्छ नेपालको सबभन्दा धनी मान्छे नै धवल शमशेर हुन सक्नुहुन्छ। नेपालको सम्पत्तिको हिसाबै छैन फेरि, त्यो त श्रीमतीले उताबाट पाएको अंशबन्डा, त्यो के अरे सिन्धिया परिवारबाट। अब दुर्गा दाईलाई उहाँकै इन्टरभ्यू अहिले म हेर्दै थिएँ, 750 करोड भन्नुहुन्छ उहाँले, झन्डै 8 अर्ब बराबर 750 800 करोडको ऋण छ भन्नुहुन्छ। 8 अर्ब बराबरको ऋण छ भनेपछि 8 अर्ब
5 अर्बबाट 8 अर्ब पुग्यो अहिले।
ब्याज होला नि त, के के होला, बिचमा लोन थप्नु भएको छ अरे कि, फेरि उहाँलाई त जति पनि लोन दिँदो रहेछ, अहिले पनि दिन्छ अरे, कोल्याट्रल अब के के गर्नुहुन्छ उहाँले होइन।
ए
भनेपछि दुर्गा प्रसाईलाई 8 अर्बको लोन हुँदा दुर्गा प्रसाईको त्यति नै सम्पत्ति छ भनेर ग्यारेन्टी लिन सकिँदैन। कमसल धितो राखेर थुप्रो मूल्याङ्कन गराएर पैसा लिएको हुन सक्ने आशंका छ, त्यो छोडिदिउँ। तर अहिलेको राजनीतिक मुद्दा चाहिँ के रहेछ भने तनाव कहाँबाट सुरु भएछ भने उहाँले कुनै प्रसङ्गमा अहिले निरसाले भने जस्तै निरसाले उहाँको दाइ नै दरबार हत्याकाण्डमा बित्नुभयो। वास्तवमा तत्कालीन युवराज पछि मृत्यु हुँदा पनि राजा घोषणा गरिएको दिपेन्द्रले नै दरबार हत्याकाण्ड रचेका हुन्, उनले नै मारेका हुन् भनेर निरसाले प्रकाश सुवेदीको कार्यक्रममा गएर भन्नुभयो। पहिलोचोटि आफ्नो असली नाम नूर प्रसाद कलेल, नूर बहादुर हो कि नूर प्रसाद कलेल भनेर पनि आफ्नो नाम सार्वजनिक गर्नुभयो उहाँले।
करेल।
कलेल भन्ने थर रहेछ कि शाह भने उपाधि रहेछ उहाँहरूको, राजाको ज्वाइँको भाइ हो उहाँ, कुमार खड्ग विक्रम शाह उहाँको दाई, जो हत्याकाण्डमा पर्नुभयो, जोही पोही नै बित्नुभयो।
ए
त्यही कारणले उहाँको आमाको हार्ट एट्याक आएर मृत्यु भयो। तर अब भन्नेहरू के भन्छन् भने हत्या गरेको पात्र देख्दा चाहिँ दिपेन्द्रै देखिन्थ्यो अरे, अब प्लास्टिक सर्जरी थियो होला के थियो होला। तर दुर्गा दाईको एसेसमेन्ट के रहेछ भने धवल शमशेरले गलत कुरा बोले, दरबार हत्याकाण्ड सिआइएले रचेको हो, उहाँले त्यही भनिरहनु भएको छ। तर धवल दाईले चाहिँ दिपेन्द्रले हत्याकाण्ड मचाएको भन्नु हो। यो दरबार सिद्धाउने, धर्म सिद्धाउने यो सबै राणाजीहरू हो। हिजो माओवादीलाई सहयोग गर्ने पनि यिनै, अनि त्यसपछि 46 सालमा बहुदल भित्राउने पनि यिनै, त्यो बेलामा सचिव शमशेर जङ्गबहादुर राणा कि को प्रधान गरुड शमशेर जङ्गबहादुर राणा प्रधान सेनापति थिए। अनि त्यसपछि यो गौरव शमशेर चिफ हुँदाखेरि माओवादी सेना समायोजन भयो। आदि इत्यादि उदाहरण दिँदै दिँदै नेपालको राजतन्त्र शाहप्रति घनघोर दुश्मनी छ राणाको, राणाबाट चल्दै चल्दैन राणा थर्ड क्लास हुन् भन्ने टाइपले उहाँले इन्टरभ्यू दिनुभएको छ।
ए
र यो साउन 28 चाहिँ अति अनिष्टको दिन, दर्ता हुँदै हुँदैन, केही दिन सारौँ भनेर मैले भने मान्नु भएन, के के म वान म्यान आर्मी हो, मलाई मतलब छैन आदि इत्यादि भन्नुभएको छ। फेरि यो कुरा हाम्रो नपत्याउमान भनेर मैले भिडियो पनि ल्याएको छु। यो पहिला हामी भिडियो सुनौँ होइन, उनले के भनेका छन् भन्ने, त्यसपछि हामी पख्नुहोस् है।
छुट्टै घोषणा गर्नुभएछ। यो कुरा त प्रचण्ड र बाबुरामले भन्ने कुरा आज धवलले बोलेपछि यस्तो तथ्यगत कुरोलाई आज मोरेर अनि दरबार कमजोर बनाउनलाई धवल दाई लाग्नुहुन्छ भने धवल दाईले कस्तो राज संस्था खोजेको? म धवल दाईलाई प्रश्न गर्छु, दाई तपाईँले हाम्रो पार्टीको अध्यक्ष बन्दै गर्दा कस्तो खालको तपाईँले गर्नुभएको? र मैले यही कुरो बुझेर मैले राणा बीएस शाहको यहाँ सुन्नु त कुरालाई मध्यनजर गर्दै र यो साउनको बेला छ, 28 गते साउन मृत्युवानको दिन हो, अलिकति 15-20 दिन पछाडि पार्टी दर्ता गरौँ भन्दा उहाँहरू किन हतार हतार पार्टी दर्ता गरौँ भन्नुहुन्छ? म त मै हो जतिखेर पनि पार्टी दर्ता गरे पनि दुर्गा प्रसाई नै हो, नगरे पनि दुर्गा प्रसाई नै हो। तर देशले अहिले खोजेको एउटा फेयर मान्छे दुर्गा प्रसाई।
भनेपछि उहाँले अब कसरी धवल शमशेरलाई स्वीकार्नुहुन्छ? धवल शमशेरजी त जय नेपाल पार्टी गर्वमै तुहाउने अवस्थामा पुग्नुभयो कि क्या हो? दुर्गाजीलाई गणेशमान बनाउनु भएको थियो, आफू गिरिजा बन्नु भएको थियो, शक्ति जति जम्मै आफ्नो, दुर्गा प्रसाईलाई ठुलो कुर्सीमा मात्रै राख्ने उहाँको ध्यान नभएको बुझ्नुभयो होला। चलाख कमाई रणनीति त बुझ्नुभयो। उहाँ अहिलेको लागि नदीको दुई किनार बन्नुभयो। खैर अब उहाँहरूको मिलन भएर जान सक्ने सम्भावना झिनो मात्रै छ।
ठिक छ।
अब हुन त यसमा धवल शमशेर र दुर्गा प्रसाईको जुगलबन्दी नहोस् भनेर दरबारको एउटा विङ चाहेको भन्ने पनि छ।
यस्तो यी मिले पनि हामीले केही पाउँदैन, नमिले पनि हामीले केही पाउने होइन।
केही हुँदैन।
Thank you very much Punyji.
र अन्तिममा मलाई एउटा कुरा भन्नु छ। एकजना मित्रले मलाई अमेरिकाबाट फोन गर्नुभयो, पुण्यजी केही वर्ष अगाडि एकजना बेला बेलामा संस्कृतका श्लोक पनि भट्ट्याउने, पढाइ त त्यति छैन क्यारे, झुटो प्रचार गरेर आफूलाई पढाइया भनेर स्थापित गर्न सफल भएको व्यक्तिले तपाईँ र सुरेन्द्र केसीहरूलाई स्तरहीन व्यक्ति इन्टरभ्यू लिन स्तर गुमाउनु भयो। पहिला मैले खुब लिन्थेँ, अहिले उहाँहरू युट्युबमा लाएर स्तर गुमाउनु भएपछि मैले इन्टरभ्यू लिन छोडेँ भनेर तपाईँहरूको अपमान गर्ने मान्छे त अहिले त 2 क्लास फेल जुवाडे, जसले उहाँको पनि आफन्तलाई जुवामा बर्बाद बनाएको रहेछ क्या त्यो मान्छेले। हो त्यस्तो एउटा गुन्डा नाइके डन भनेर चिनिएको, अझ एकदमै बरु कलौटेलाई लिएको भए कमसेकम कलौटे भन्ने तेजेन्द्रले कसैको घर त उजाडेको थिएन, सैकडौँ मान्छे करोडपतिलाई रोडपति बनाएको र रगत र आँसु लतपतिएको पैसाबाट धनी भई खाएको एउटा क्रिमिनल ब्याकग्राउन्डको मान्छेलाई इन्टरभ्यू लिएछन्। यो बाँचिरहे त धेरै कुरा देखिने रहेछ भनेर मलाई भिडियो पठाउनु भयो। हेरेँ, म पनि अवाक भएँ, किनभने उहाँको दाबी के थियो भने म बडो स्ट्यान्डर्ड मान्छेसँग मात्रै इन्टरभ्यू लिन्छु, म त एकदम यस्तो हो भन्नुहुन्थ्यो। अहिले त उहाँले जुवा अड्डा, जुवा घरको नाइके, जुवा खेलाउने मान्छे भन्ने बित्तिकै त्यसको इमेज तपाईँलाई थाहा छ, क्यासिनो भन्नुहोस् जे भन्नुहोस्, उसको उद्देश्य भनेको लुट्ने हो। हो त्यस्तो व्यक्तिलाई ल्याएर इन्टरभ्यू लिन लगाउनु भएछ। अब उनले चाहिँ एलन मस्कले चन्द्रमामा मुन प्रोजेक्ट अन्तर्गत होटल बनाउँदैछन्, त्यो होटलको एउटा कमरा एउटा कोठा म बुक गर्छु भनेर गफ पनि दिएको रहेछ। जे होस् विभिन्न कुरा देख्न पाइयो यो राज सर, आफै युट्युबलाई गाली गरेर आफै युट्युबमा आएको पनि देख्न पाइयो कि अहिले, र कति स्तरीय मान्छे उहाँहरूले ल्याउनुहुन्छ त्यो पनि देख्न पाइयो। धन्यवाद।
हुन्छ, thank you very much.